Hello everyone, welcome back to BBA Notes। आजको पार्टमा चाहिँ हामीले फेरि हिस्ट्रीकै युनिट वानलाई चाहिँ कन्टिन्यू गर्दैछौँ, जसमा हजुरहरूले अगाडिको पार्ट हेर्नुभएको छैन भने हेर्नुहोला है। सिलेबस अनुसार चाहिँ मैले एउटा एउटा टपिक डिस्कस गर्दै आइरहेको छु र आजको पार्टमा चाहिँ हामी डिस्कस गर्छौँ मल्ल रुल इन नेपाल मण्डला, जसमा पोलिटिकल, सोसियल र इकोनोमिक कन्डिसनलाई चाहिँ हामी डिस्कस गर्छौँ। अब फर्स्टमा हामीले बुझौँ नेपाल मण्डला भनेको के हो। नेपाल मण्डला भनेको चाहिँ काठमाडौँ भ्यालीकै हिस्टोरिकल र कल्चरल रिजनलाई बुझाउनेलाई नै हामी के भन्छौँ त? नेपाल मण्डला भनेर भन्छौँ। अथवा काठमाडौँ भ्याली र त्यसको वरिपरि रहेको क्षेत्रफल एरियाहरू जो चाहिँ काठमाडौँ भ्यालीले कन्ट्रोल गर्छ नि, त्यसलाई नै के भनिन्छ त? नेपाल मण्डला भनिन्छ। अनि अब नेपाल मण्डलाको चाहिँ क्यापिटल सिटी कहाँ थियो त भन्दा भक्तपुरलाई चाहिँ नेपाल मण्डलाको क्यापिटल सिटी भनिन्थ्यो र नेपाल मण्डलेश्वर भनेर चाहिँ कसलाई चिनिन्छ त? याक्से मल्ललाई चाहिँ चिनिन्छ। यो कुराहरू चाहिँ हामीले याद राख्नुपर्ने हुन्छ, किनभने 2 मार्क्समा पनि सोध्न सक्छ है। यसरी चाहिँ हामीले नेपाल मण्डलाको बारेमा बुझ्न सक्छौँ। अब मल्ल रुलसँग जोड्नु पर्दाखेरि first king of Malla dynasty भनेर कसलाई चिनिन्छ त? अरिदेव मल्ललाई चाहिँ चिनिन्छ। अब मल्ल पिरियडलाई चाहिँ के भनिन्थ्यो भन्दा ब्राइट एज भनेर चाहिँ भनिन्थ्यो क्या। जसरी लिच्छवी पिरियडलाई चाहिँ गोल्डन एज भन्छौँ नि हामीले, त्यसरी मल्ल पिरियडलाई चाहिँ ब्राइट एज भनेर भनिन्थ्यो। अब यति बेला पोलिटिकल कन्डिसन कस्तो थियो भन्दा पोलिटिकल कन्डिसनमा नेपाललाई चाहिँ डिभाइड गरिएको थियो। डिभिजन अफ नेपाल भनेर चाहिँ नेपाललाई डिभाइड गरिएको थियो। कसरी भन्दा दोया अर तिरहट स्टेट भनेर चाहिँ। यो चाहिँ कसरी थियो भन्दा साउथ इस्टर्न पार्ट अफ तराईलाई चाहिँ कन्क्योर गरेर सिमरामा चाहिँ अवस्थित इस्टाब्लिस गरिएको थियो। त्यसै अर्को भनेको खस किङडम भनेर डिभाइड गरिएको थियो। यो चाहिँ वेस्टर्न नेपालतिर थियो, जुम्लाको सिन्जामा चाहिँ, अहिले जुन हाम्रो कर्णाली प्रदेशमा पर्छ यो होइन, त्यहाँ चाहिँ इस्टाब्लिस गरिएको थियो। अनि त्यहाँ रुल कसले गरे भन्दा तिब्बतबाट आएका राजा नागार्जुनले चाहिँ त्यहाँ आफ्नो किङडम बनाएर रुल गरेका थिए। अर्को भनेको मल्ल किङडम अफ काठमाडौँ भ्याली भनेर मल्लहरूले चाहिँ तिनवटा डिफ्रेन्ट किङडम बनाएर रुल गरेका थिए, जसमध्ये कान्तिपुर अहिलेको काठमाडौँ, भादगाउँ भनेको भक्तपुर र पाटन, यसरी तिनवटा किङडम बनाएर चाहिँ उनीहरूले रुल गरेका थिए। नेपाललाई यसरी डिभाइड गरिएको थियो। अर्को भनेको division of Nepal into small states and principalities। अब नेपाललाई किङडम मात्र बनाएर होइन कि सानो सानो स्टेटहरू पनि बनाएर डिभाइड गरिएको थियो, जसमा गण्डकी रिजनतिर चौबिसे राज्य भनेर र कर्णाली रिजनतिर चाहिँ बाइसे राज्य भनेर चाहिँ डिभाइड गरिएको थियो। नेपाललाई त मोर देन 52 स्टेट्सहरूमा चाहिँ डिभाइड गरिएको थियो। अब यसरी विभिन्न स्टेटहरूमा डिभाइड गरिसकेपछि त्यहाँ अब राज गर्ने, गाइड गर्ने राजाहरू पनि त किङडम अनुसार फरक फरक हुन्छ होइन, स्टेट अनुसार फरक फरक हुन्छ। तिनीहरू बिच के थियो त भन्दा युनिटी थिएन, किनभने जसले पनि सोध्छ अब मै ठुलो हो भनेर सोध्छ नि त। त्यसो सोचेर त कसरी युनिटी हुन्छ? त्यही भएर युनिटी थिएन। अर्को पोलिटिकल कन्डिसनमा के थियो भन्दा इङ्गेजमेन्ट इन वार्स। अब वारहरू चाहिँ एकदम हुन्थ्यो कि मान्छेहरूले अरूको वेलफेयरको बारेमा सोच्थेन कि आफू नै जान्ने हो, आफू नै बुझ्ने हो, आफूलाई नै फलो गर्नुपर्छ भन्ने चाहिँ ठुलो ठुलो अब राजाहरूको मानसिक चाहिँ त्यस्तो थियो कि। अनि त्यही भएर त्यहाँ वार हुन्थ्यो। तर कुनै कुनै मल्ल राजाहरूले चाहिँ डेभलपमेन्टमा पनि कन्ट्रिब्युट गर्नुभयो, जस्तै कि जयस्थिति मल्ल, प्रताप मल्ल, भूपतिन्द्र मल्ल। उहाँहरूले चाहिँ अब वार मात्र होइन कि डेभलपमेन्टतिर पनि कसरी हुन्छ भनेर जानुभयो। यो चाहिँ पोलिटिकल कन्डिसन यस्तो थियो। अब सोसियल कन्डिसन कस्तो थियो भन्दा जोइन्ट फ्यामिली सिस्टम। अब मान्छेहरू होइन डिफ्रेन्ट जेनेरेसनको पनि सँगै बस्न थाले कि। अब किन भन्दा डिफ्रेन्ट सोसियल, रिलिजियस, इकोनोमिक कुराहरू हुन्छ नि त त्यहाँ। अब एकअर्काको साथ चाहिन्छ, सहयोग चाहिन्छ। त्यही भएर अब एक आपसमा बस्नु नै त्यहाँ के भयो त? कम्पलसरी बस्नै पर्छ जस्तो भयो। अनि अब वुमनहरूलाई चाहिँ अलिकति गाह्रो पनि थियो, किनभने केटाहरूले पोलिग्यामी, बहुविवाहहरू गर्थे। अब बच्चामै केटीहरूको बिहे गरिन्थ्यो, सती प्रथाको सिस्टम थियो। त्यसरी चाहिँ अलि वुमेनहरू दबिएका थिए भनिन्छ भने अर्को साइडतिर हेर्ने हो भने चाहिँ त्यहाँ अलिकति राम्रो पनि थियो। विडो म्यारिज, अब विधवा भइसकेपछि बिहे गर्न सक्ने सिस्टम आयो होइन यो मल्ल पिरियडमा। त्यसपछि डोलाजी सिस्टम आयो। डोलाजी सिस्टम भनेको चाहिँ कुनै पनि केटाले केटीसँग बिहे गरेपछि उसकै थर आफूले पनि, केटाले पनि केटीकै थर अप्नाएर उसँग बस्नुलाई चाहिँ डोलाजी सिस्टम भनिन्थ्यो। यसले गर्दा चाहिँ अलिकति महिलाहरूको जीवनमा सहजता बनायो होइन। अनि अर्को भनेको कास्ट सिस्टम। अब डिभिजन अफ फोर वर्णज कि अब हामीले जातलाई पनि कसरी भन्दा 18वटा।
कास्ट र चारवटा वर्ण भनेर चाहिँ डिभाइड गरियो। चारवटा वर्णमा के के पर्छ भन्दा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। ब्राह्मण भनेको चाहिँ जो चाहिँ अलिकति पूजापाठ गर्थ्यो, पुजारी, एजुकेसन दिनेवालाहरू। क्षेत्री भनेको चाहिँ वारियरहरू, अनि वैश्य भनेको जसले बिजनेसहरू गर्छ तिनीहरूलाई चाहिँ वैश्यमा र टेलरिङ कबलरको काम गर्नेलाई चाहिँ शूद्रमा। यसरी चाहिँ चारवटा वर्ण चाहिँ डिभाइड गरियो। अनि अर्को के छ भन्दा कल्चरल रिचुअल्स। अब विभिन्न के अरे हाम्रो परम्परा, रीतिथिति, संस्कृतिहरू पनि यहाँबाट मेन्टेन भयो कि अब बच्चा जन्मेपछि अन्न प्रसन्न गर्ने, अनि व्रतबन्ध गर्ने, विवाह, मरेपछिको कामहरू हुन्छ नि त, त्यो सबै गर्ने चालचलन आयो। त्यसपछि विभिन्न जात्राहरू, यात्राहरू, रथयात्राहरू यो चाहिँ यहाँबाट सुरुवात भयो। अब मच्छिन्द्रनाथको जात्रा, सिठीनखी भनेको चाहिँ नेवारहरूमा प्रचलित होइन, त्यो पानीको मुहानहरूलाई चाहिँ प्रोटेक्ट गर्ने, सफा गर्ने त्यस्तोवाला, कृष्ण जन्माष्टमी, इन्द्र जात्रा, बिस्केट जात्रा, सबै यस्तोहरू चाहिँ यही मल्ल पिरियडबाट नै पपुलर भयो। अनि अब परम्परा जस्तै कि आशौच भनेको अब जुठो बार्ने परम्परा, सुतक पनि यहाँबाटै आयो कि कोही मान्छे बित्यो भने उसको जुठो बार्ने, त्यहाँ जसलाई हामी आशौच भन्छौँ, र मान्छे जन्मियो भने सुतक पर्यो भनेर कुनै काम कुराहरू रोक्ने हुन्छ नि त, पूजापाठ, त्यस्तो चाहिँ यही मल्ल पिरियडबाट सुरुवात भयो। अनि अर्को भनेको सेन्टर फर एजुकेसन। अब मल्ल पिरियडमा चाहिँ नेपाललाई चाहिँ एउटा एजुकेसनकोमा हाई लेभल मानिन्थ्यो। Different religious education, classical education, vocational एजुकेसनहरू चाहिँ पपुलर थिए। इभन कि इन्डिया, तिब्बत, चाइनाबाट पनि मान्छेहरू बुद्धिज्म पढ्न नेपालमा आउने गर्थे। अनि अर्को भनेको ओरिजिन अफ सरनेम। अब मान्छेहरूको होइन सरनेम राख्ने चलन पनि यहीँबाट आयो। अब गोत्र अनुसार, ठाउँ अनुसार, काम अनुसार चाहिँ सरनेमहरू राखियो। अब हामीले इक्जाम्पलको रूपमा हेर्छौँ भने जसले चाहिँ बिजनेस गर्थ्यो त्यसलाई चाहिँ मल्मी भनेर राखिन्थ्यो, भारदारहरूलाई चाहिँ अब श्रेष्ठ, शिष्ट भनेर राखियो। अनि यहाँबाट अर्को के भयो भन्दा प्र्याक्टिस अफ डोलाजी सिस्टम। मैले डोलाजी सिस्टम भनेको अघि नै भनिसकेँ के हो होइन। यसरी चाहिँ के भयो भन्दा सोसियल कन्डिसन यस्तो थियो भनेर हामी बुझ्न सक्छौँ। अनि अब अर्को भनेको इकोनोमिक कन्डिसन। अब मल्ल पिरियडमा इकोनोमिक कन्डिसन कस्तो थियो भन्दा क्लासिफिकेसन अफ ल्यान्ड। अब ल्यान्डलाई चाहिँ विभिन्न क्याटेगोरीमा बाँडियो होइन, अब्बल, दोयाम, सिम, छहार भनेर उनीहरूको प्रोडक्सन क्यापासिटी अनुसार चाहिँ क्लासिफाइड गरियो। बिर्ता प्र्याक्टिस भयो भनेको जसले चाहिँ अब राजाहरूको लागि काम गर्यो तिनीहरूलाई ल्यान्ड दिइन्थ्यो, जो त्यसलाई बिर्ता भनिन्छ होइन। अनि trade and industrial development पनि भयो। अब नेपालको चाहिँ इन्डिया, तिब्बतसँग चाहिँ एकदम राम्रो ट्रेड कमर्स गर्ने चाहिँ रिलेसन बन्यो। डिफ्रेन्ट इन्डस्ट्रिजहरू चाहिँ डेभलप भयो। अब नेपालको एकदम फेमस रानीपाखी भनेको चाहिँ जो हाम्रो भेडा र बाख्रा, भेडा चौरीहरूको के अरे उसबाट उलबाट उनीहरूको युज गरेर बनाइन्थ्यो, त्यो एकदम फेमस भयो। अनि मेटलको काम पनि पुरा एक्कासी राम्रो हुँदै गयो होइन। यो सबै कहाँ भयो त? मल्ल पिरियडमा भयो। त्यसपछि एग्रिकल्चर। अब खेती किसानी त पहिल्यैदेखि नेपालमा एकदम राम्रो हो नि त, तर मल्ल पिरियडमा आएर अझै के भयो भन्दा सिँचाइ गर्नलाई राजकुलो एरेन्ज गरियो, जहाँबाट मान्छेहरूले पानीको राम्रो व्यवस्था गर्न सकोस्। अनि किसानहरूले पनि डिफ्रेन्ट भेराइटी अफ क्रप्सहरू चाहिँ लाउन थाले, जस्तै कि अब मकै, डिफ्रेन्ट फलफुलहरू, गहुँ, जौँहरू लाउन थाले। अनि उत्तिकै यहाँ के थियो भन्दा नेपालमा अब राम्रो ग्रासल्यान्ड भएको भएर, गाई बाख्रा चर्नलाई एकदम राम्रो ठाउँ भएको भएर एनिमल हस्बेन्ड्री पनि उत्तिकै पपुलर थियो। अनि अर्को इकोनोमिक कन्डिसनमा के थियो भन्दा ट्याक्स एन्ड रेभिन्यू कलेक्सन के। अब ट्याक्स भनेको पनि त एउटा इन्कमको स्रोत हो नि त, त्यही भएर यहाँ चाहिँ के भयो भन्दा अब सर्भिस ट्याक्स, ल्यान्ड ट्याक्स भनेर डिफ्रेन्ट ट्याक्सहरू लगाउने चलन आयो, जसले गर्दा रेभिन्यू जेनेरेट गर्न चाहिँ अझै सहज भयो। अनि अर्को भनेको युज अफ कोइन्स। अब कोइन्सको पनि युज हुन थाल्यो कि अब राजाहरूले चाहिँ different types of coins introduce गरे, जस्तै कि महेन्द्र मल्लले अब सिल्भरको कोइन इन्ट्रोड्युस गरे, रत्न मल्लले कपरको कोइन, अनि जयस्थिति मल्लले गोल्डको कोइन होइन। यसरी डिफ्रेन्ट कोइन्सहरू पनि अब हामीले ट्रेड कमर्स गर्दा चाहिँ युज गर्न थालियो। यो चाहिँ थियो इकोनोमिक कन्डिसन। यसरी चाहिँ यो च्याप्टरको यो टपिक चाहिँ यहीँ सिद्धिन्छ होइन। अरू भिडियोहरू पनि हामी पार्ट बनाएर लिएर आउनेछौँ। I hope हजुरहरूले बुझ्नुभयो होला। यदि कुनै पनि कन्फ्युजन छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.